तपाईँ त्यसरी हिँड्नुहुन्छ?
ढुङ्गा छ नि, जब उयो चढ्यो यस्तो यस्तरी।
म चाहिँ दिउँसो पनि राति पनि यसरी हिँड्छु, हानिहाल्छु। हिजो त यहीँदेखि हानो, अनि राति पनि अब एकछिनमा ड्युटी गर्दै यसरी हिँड्ने हो। यसो डन्ठा बोक्ने, एउटा डन्ठा बोक्ने, यहाँ फुटाइहाल्छु।
यो त अत्याचार। ढुङ्गा लाग्यो भने मान्छेको ज्यान जान सक्छ। हेर्नुहोस्, यत्रा यत्रा ढुङ्गाहरू यहाँ बर्सिन्छन् दैनिक 6 देखि 7वटा।
यहाँ चाहिँ हेर्नु, यता त होइन, यता त अलि आउँदैन आयो,
योभन्दा थोरै सानो
यत्रोसम्म आउँछ।
यत्रोसम्म।
के जस्तो भाटाले घोच्ने, ढुङ्गा थुपारिदिने, तरास गर्ने, हल्का चाल दिने, अब के कुकुर छ भने कुकुर पुछाएर क्या पुरा समाएर कुकुरलाई चाहिँ के अरे एट्याक गर्ने होइन, अनि हाँस हराउने, यस्ता त विविध कुराहरूले सताइरहन्छ।
जस्तै नजिक।
ढुङ्गा चाहिँ यो चारैपट्टिबाट भनौँ दुई चारवटा दिशाबाट आउँछ, पश्चिमबाट पनि आउँछ, पूर्वबाट पनि आउँछ, जताबाट पनि आउन सक्छ ढुङ्गा होइन, घरमा बसिरहन्छ डङ डङ।
यो हातमा भएको ढुङ्गा त्यो आएको हो?
यो चाहिँ अब हातमा यो ढुङ्गाले भर्खरै मतलब एक घन्टा जति भयो हान्दा पक्कै अब टाउका ढुङ्गा लागेको भने त मान्छे मऱ्यो भने त मर्न पनि सक्छ नि त होइन, मार्ने कुरा त होइन, तर आफू सेफ्टी हुनको लागि जस्तो यहाँ घोत्दै थियो भने झटारो हान्ने होला, समाउनु नसक्दा अब के भनौँ उसँग हतियार होला, च्याप्पै समाउँदाखेरि अब काट्ला, तर हामीहरू त परेबाट झटारो हान्दाखेरि बाइचान्स लागेर मऱ्यो भने त मर्न पनि सक्छ कि, त्यो किसिमले अब मऱ्यो भने त मरि नै गयो अब होइन।
ठिक छ, अब त्यो घटना त्यो मान्छे चाहिँ त्यसरी पक्रियो भने चाहिँ प्रहरीको जिम्मा लाउनुपर्छ। अरू के के छ देखाइदिनु त?
अनि यो भाटाहरू कहाँबाट लिएको रहेछ?
अरू भाटाहरू चाहिँ कहाँबाट? भाटाहरू पनि यहीँको हो कि अथवा बाहिरको हो? यो सबैजना आइदिनु न।
बल कहाँको लगेको अरे? यहीँको बल हो?
बल यहाँको, यहाँको
बिजुलीको बल्ब पनि लगेको?
यही यसको बल एउटा यसको लगेको,
यहाँको यहाँको
यहाँको लगेको?
एउटा यहाँको लगेको थियो।
एउटा यहाँको लगेको, एउटा अगाडिको, एउटा तलको।
कति बजेतिर लगेको रहेछ नि?
यो रातको समय
यो अब राति कति ल ल हो भने कसरी थाहा पाउने अनि अरू कुराकानी भए पो थाहा पाउँछ, अब बोल त कति ल ल कसरी थाहा पाउने।
थाहा नै भएन।
म चाहिँ अब दिउँसो राति यसरी हिँड्दै,
तपाईँको ढुङ्गा छ नि,
आउनु न यहाँ।
हो, तपाईँ त्यसरी हिँड्नुहुन्छ?
ढुङ्गा छ नि, जब उयो चढ्यो यस्तो यस्तरी।
म चाहिँ दिउँसो पनि राति पनि यसरी हिँड्छु, हानिहाल्छु। हिजो त यहीँदेखि हानो, अनि राति पनि अब एकछिनमा ड्युटी गर्दै यसरी हिँड्ने हो। यसो डन्ठा बोक्ने, एउटा डन्ठा बोक्ने, यहाँ फुटाइहाल्छु।
यो त अत्याचार भइसक्यो नि त होइन, 2 महिनादेखि हाने हानै छ।
अब अहिले चाहिँ घरमा यसरी हिँड्नु पर्ने।
तपाईँको अब यस्तो चढेर यस्तोबाट ढुङ्गा यस्तोबाट गर्छ।
अब
अब हिजो यहाँदेखि चढेर
तर एउटा कुरा मान्छे नै हो भन्न नि प्रमाणित चाहिँ गर्न सकिँदैन, किनभने तपाईँहरू 2 महिनादेखि निरन्तर यसरी चाहिँ तपाईँ मात्रै होइन नि त, यहाँ त सबै गाउँ समाजै लाग्नु भएको छ यो विषयमा होइन, सबैजना चाहिँ यसमा ड्युटी लाग्नु भएको छ।
के अरे हिजो बेलुका छैन छैन छैन
तर कहीँ कतैबाट ढुङ्गा यहीँबाट आउँछ, यताबाट आउँछ, उहाँहरू ठुलो ठुलो हेर्नुहुन्छ, जतिसुकै चलाइ गरे पनि देख्नुहुन्न।
थाहा छैन।
अब हिजो हामी अगाडि बसिरहेको
यो त अचम्म अनि डरलाग्दो घटना पनि हो। त्यो ढुङ्गा लाग्यो भने मान्छेको ज्यान जान सक्छ। हेर्नुहोस्, यत्रा यत्रा ढुङ्गाहरू यहाँ बर्सिन्छन् दैनिक 6 देखि 7वटा।
यहाँ चाहिँ हेर्नु, यता त होइन, यता त अलि आउँदैन आयो,
योभन्दा थोरै सानो
यत्रोसम्म आउँछ, किनभने
यत्रोसम्म।
यत्रो ढुङ्गाले लाग्यो भने त जान्छ ज्यान।
होइन, अस्ति त्यो ठुलो आयो,
यत्रो त आउँछ,
होइन
यत्रो आउँछ, यत्रो
आउँछ।
यत्रो चाहिँ आएको
यत्रो यत्रो, अनि यत्रो ढुङ्गा टाउकोमा लाग्यो भने गएन त, गयो नि।
हो मान्छे गयो, मान्छे जान्छ। यहाँ चाहिँ हिजोको घटना, हिजोको क्या ताजा घटना के भयो भनेदेखि,
तर यहाँ राति यो पाइले पाइला आउँछ।
यता आउनु न, यता आउनु न।
हिजो ताजा घटना के भयो भनेदेखि भित्र आरामले बसिरहनु भएको, हामी पनि खानापाना पुरा खाएर बसिराखेका होइन, यो भित्रबाट चाहिँ यहाँबाट चाहिँ ढुङ्गा बिस्तारै छिरायो, यहाँबाट छिरायो, उता कसरी हान्ने ठाउँ छ त यहाँ
ए यहाँबाट,
यहीँबाट।
छैन नि, छैन, छिराउनु मात्रै, छिराउनलाई
यहाँबाट पनि हानेको के?
हान्छ हान्छ।
तपाईँको यो सबै सरेको छ क्या, मुनि झरेको सबै यो बोराहरू।
दुईवटा ढुङ्गाभित्र छिरायो होइन, दुईवटा ढुङ्गा छिराउँदा थाहा भयो। अनि यो बोरा पनि त्यतिखेर टेक्दाखेरि पुरा धस्रिएर चाहिँ यो चाहिँ यस्तो भइदियो, यस्तो भइदियो, यस्तो भइदिएपछि मान्छे गयो। अनि पाइलाहरू थियो यहाँ प्रशस्तै, जुत्ताको पाइलाहरू थिए, नयाँ नयाँ जुत्ताको
तपाईँको यहाँभन्दा अहिले केही पाइलाहरू यहाँ देखिन्थ्यो, अब अहिले देखिएन, मिक्स भएको।
जुत्ता चाहिँ कति लामो थियो, कति साइजको जति अन्दाज?
त्यो
8, 9, 10
होइन,
पाइला चाहिँ ठुलै छ, पाइला चाहिँ हिजो त
क्या ठुलै छ जुत्ता।
भनेपछि 8, 9, 10।
तपाईँको पाइला हेर्दाखेरि हिजो त्यो जुत्ता लगाएको स्पोर्ट्स सुज
यो चाहिँ छोरा मान्छेले नै होला भनेपछि जुत्ता स्पोर्ट भनिसकेपछि
होइन के होइन, छोरी मान्छे त राति 2 बजी 1 बजी एक्लै त हिँड्दै हिँड्दैन होइन, हिँड्नु पनि सक्ला।
होइन, हिँड्नु सक्छ कि, तर हिजोको त्यो पाइला हेर्दा चाहिँ छोरा मान्छे पक्का।
छोरा मान्छे नै हो पक्का हो होइन। ठिक छ। जस्तो ढुङ्गा आउँदाखेरि चाहिँ कहिलेकाहीँ यतादेखि पनि आउँछ भन्नुभयो, ड्याममै ड्याममै टिनमा आउँछ।
आउँछ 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 आउँछ।
ठ्याक्कै यहाँ 4वटा घर जोडिएका रहेछन्, कतिवटा घरमा चाहिँ यसरी ढुङ्गा आउने हो?
तिनवटा घरमा के रेगुलर हो होइन, के होइन होइन होइन, दुईवटामा त मेन इस्यु चाहिँ दुईवटामा हो होइन।
हो, चारटामा हो।
अनि यसमा होइन होइन यस्तो
ऊ कहाँ ड्याम गर्यो?
ड्याङ ड्याङ
यो चाहिँ यो उतापट्टि घरमा चाहिँ यहाँ जति प्रेसर पार्ने होइन, ढुङ्गा ड्याङ्की ड्याङ हानिरहने होइन, यहाँ भनेको भुलचुकमा गइहाल्यो भने मात्रै भने जस्तो के पुरा ढुङ्गा जाने हो होइन।
डराउनु। ए यो चाहिँ क्रिस्चियनको घर हो।
के अरे चाहिँ कृष्णको घर हो,
किसनको घरमा चाहिँ
यस्तो त्यहाँ पनि ढुङ्गा धेरै हान्छ होइन, तर त्यो
क्रिस्चियनको घरमा नि हान्छ,
हान्छ कि अनि त्यतिखेर
घरमा मान्छे हुँदैन प्रायः, त्यहाँको वास्ता हुँदैन।
त्यस मान्छे भएकोमा चाहिँ तपाईँलाई थाहा हुन्छ नि त होइन,
अब हामी त्यो मान्छे घर
त्यही भएर
ढुङ्गा थोरै छ
खानामा ढुङ्गै छन्।
यी पनि छन् नि।
ठिक छ, त्यो हामी त्यो पनि हेर्छौँ। तर यो त एकदम डेन्जर हो नि त होइन। तपाईँहरू एउटा गरी खानुपर्ने, अलिकति ढुङ्गाले अलिकति त्यो डर चाहिँ कहाँ भयो भन्दाखेरि दुःख त तपाईँहरूले पाइहाल्नुभयो, त्यो ढुङ्गाले इनकेस टाउकोमा लाग्यो भने
होइन, यो त डेन्जर, के सिधै डेन्जर भइहाल्यो नि।
त सकिएको हो नि, टाउकोमा लाग्ने, खुट्टामा लाग्ने, भुँडीमा
होइन?
नभए झन् राम्रो उपचार भएन भने कस्तो हुन्छ?
लाग्ने।
तर
माइक झर्न आँटो।
हँ
टिनभरि ढुङ्गा
तपाईँहरूले ठिक छ, त्यो हामी एकछिनमा हेर्छौँ। जस्तो प्रहरी प्रशासन चाहिँ लाउनु भयो तपाईँहरूले खोजी कार्यको लागि,
लगाइसकेको छ, उनीहरू आउनुहुन्छ, सिआइडी
सिआइडी त
पुलिस बस्यो भने आउँछ,
छन्, अहिले पनि सिआइडी हुनुहुन्छ होइन, पुलिस पनि हुन्छ। पुलिस हुँदा पनि हान्छन्, किन हान्दैन? त्यहाँ आएर गाडी बस्दा ड्याङ्गै हानिरहेकै छ अनि सुनिरहेकै छौँ भन्थ्यो पुलिसहरू। अनि
हेर्नुहोस् त, प्रहरी हुँदाहुँदै प्रहरी ड्युटी बसिरहेको बेलामा ढुङ्गा बर्सिन्छ।
हान्छ, ढुङ्गा बस्छ, उनी
अब यी व्यक्ति हुन् कि भूत हुन् थाहा छैन, तर प्रहरीलाई पनि टेरेनन्, टेरे त टेरेनन् नि त।
थाहा छैन। अन्यल छ।
धामी पनि राख्यौँ बाटोमा, 1-1 हजार घरको उठाएर गरेको।
अब त्यो धामी पनि राखियो होइन, क्या पैसा उठाएर धामी पनि राखियो।
ए कति घर मिलेर?
अब यति नि हाम्रो यो यति सबै
4 घर मिलेर
त्यहाँ चार घर हौ,
चार घर थुप्रैले सहयोग गरेको छ,
कति कति घर?
यहाँदेखि लगभग यहाँदेखि पर
10-12 घरले नै मिलेर 12
12 घर हो।
10-12 घर मिलेर।
सहयोग गरेको हो। तर दुःख चाहिँ
जे होस् राख्नुभयो एउटा चाहिँ धामी झाँक्री विधि पनि गर्नुभयो।
उहाँ
2-3
कतिखेर ढुङ्गा आउँछ थाहा छैन होइन।
कहाँ कहाँ गएर बिलाइको हेराइन।
यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, ढुङ्गा आउँछ भनेर यसरी हेलमेट लगाएर बस्नु भएको छ उहाँ।
उहाँहरूलाई गाह्रो छ।
अब तपाईँ मकै गोड्न जानु पऱ्यो, बारी खन्न जानु पऱ्यो भने त हेलमेट लगाएर हिँड्नु पऱ्यो नि त त्यहाँ, होइन?
बजाइहाल्छ फेरि। यता आउँदा त बा टोइलेट जाँदा पनि हेलमेट लाउनु पर्छ यहाँ।
हेर्नुहोस् त, विडम्बना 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 हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँ टोइलेट जाँदा पनि हेलमेट लगाएर हिँड्नुपर्ने अवस्था भयो।
यो चारवटा घरमा चाहिँ
ठुङ्गिहाल्छ नि।
यो पथरीको नगरपालिका वडा नम्बर 9मा पुलचोकमा, पुलचोकदेखि थोरै
पुल्चोक
यता
यतापट्टि गाउँमा होइन,
रिक बजारको
पश्चिमपट्टि हुन्छ
चारवटा घरमा ढुङ्गा हान्छ। जस्तो 2 महिनादेखि ढुङ्गा हान्दाखेरि लगभग लगभग एक ट्र्याक्टर त अलिक हानेन होला, आधा ट्र्याक्टर त हानिसक्नुपर्ने हो, एक दुई तिन बोरा त हान्यो होला।
होइन, एक बोरा ढुङ्गा त हान्यो होला हौ।
सुतेको छैन त रातभरि त, रातभरि 2 महिना हो सुतेको छैन।
सुत्नै पाइँदैन है।
तर एक दिन एक दिन त एक दिन एक दिन पत्तो लाग्छ।
अब नढाँटिकन भन्नुपर्छ, ठ्याक्कै यो 8 गते चाहिँ 2 महिना ट्याक्कै हुन्छ।
टक्कै हुन्छ।
चैत 8 गतेदेखि हानेको हो
पत्तो चाहिँ लागेको पनि मान्छे बाँच्दैन।
यो। चैत 8 गतेदेखि अब यो जेठ 8 गते चाहिँ ठ्याक्कै 2 महिना हुन्छ है, अरू चाहिँ जानिँदैन।
जस्तो एउटा कुरा नि, तपाईँले धामी झाँक्री पनि लाउनु भएछ, तपाईँले धेरैले सहयोग गर्नुभयो, त्यसो त धेरैजनाले सहयोग गर्नु भएको छ अहिले तपाईँहरूको यो यस्तो अवस्था देखेर होइन, जुन तपाईँहरूलाई परेको छ त्यो प्रहरीलाई मात्रै थाहा हुन्छ।
गरे गर्नुभएको छ, परेको छ,
धामी झाँक्री विधि एउटा विधि, एउटा विश्वासको कुरा हो, जुन हाम्रो प्राचीन कालदेखि चलिआएको कुरा हो होइन।
चलिरहेको हो।
के भन्नुभयो उहाँहरूको पनि थोरै कुरा सुनौँ न।
होइन, उहाँहरूले चाहिँ ठिक हुन्छ, हामीले गरेका छौँ, सक्दो गरेका छौँ, अब यस्तो हुँदैन भनेको छ।
अब पनि हानेको मान्छे नि
तर एउटा कुरा हो, मान्छेले हो भने चाहिँ अब थाहा छैन, भूत प्रेत यताउति हो भने चाहिँ ठिक गऱ्यौँ भनेको छ।
हानिरै जान्छ भन।
अब उसको लागि त मान्छे नै होला नि त। अब धामीले भन्न अब पुरा धामीले
यहाँदेखि भोलिपल्टदेखि हानेको दिउँसो हान्न थाल्यो।
दिउँसै हानिदिनु थाल्यो।
दिउँसै
7 बजे हान्छ बिहानै 7 बजे।
दिउँसै हान्छ। तर यति कुरा थाहा पाउनुभयो
बिहानै
अलि नजिकबाट खिच्नु न भाइले।
कि
तर यो
भनेपछि अब गुरुले भने अनुसार अब यो मान्छे नै हो।
मान्छेले होइन भूत हुन्थ्यो भने त सरहरूले पनि यो अलि अनुसन्धान हुनुपर्ने। अब यो साइज हेरी हेरी भाटो त ल्याउँदैन होला।
यो ठिक छ, त्यो ल्याउनु त ल्याएछ, तर यो भाटाहरू चाहिँ यतै नजिकैको हो कि
बाटोहरू खिटिरहेको छ।
यहीँकै हो,
यहीँको यतै उतिको?
यी दाउरामा राखेको छ, यो दाउरा यो बाटो त्यो बाटो मेल खाउँ ठ्याक्कै मिल्छ।
यहीँकै हो। बाख्रा खोरको एउटा, यो दाउराका होलुन्, अरू अरू यी दाउराका हुने, यो दाउराको।
तर एउटा कुरा नि कस्तो अदृश्यका यो होइन, तपाईँहरू दुई महिनादेखि तपाईँहरू चाहिँ सयौँको सङ्ख्यामा ड्युटी बस्नु भएको छ।
अब यो ल्याउनु त, यो ल्याउनु न।
हामी ड्युटी बसिरहेका छौँ
अब यो एकजना मान्छेले गरेको कार्य हुनुपर्छ,
यो भाटो हेर्नु, यहाँ उसले समाउने ठाउँमा तार छ भनेर यहाँनिर उँधो मुठातिर छ,
होइन, यहाँ ड्युटी बस्दा बस्दा सुगर बढिसक्यो,
बिरामी भइसक्नुभयो तर मान्छे पत्ता
खिपिरहेछ,
बिरामी भएर के
लाग्दैन।
यता खिपेको छैन, यो जता छिराउँछ नि त्यतापट्टि खिपेको छैन, उसले समाउने
अरे 135 भइसक्यो सुगर, सुत्न र खाना के पान नमिलेर।
तर अलिकति यहाँ देवी देवताको पनि बास हुनसक्छ कि
देख्नुभयो नि।
होइन, त्यो पनि आशा गरेका हौँ कि हामीलाई देवी देवता बसेको छ यहाँ चाहिँ, धर्मगुरु आएर हामीहरूलाई पनि भनिसक्नुभयो यहाँ त यस्तो वासस्थान हुन आँटेको छ, पुरा गोस्वामी बाबा आएर चाहिँ शिवको एक रूप आएर चाहिँ वासस्थान गर्न आँट्नु भएको रहेछ, दुःख दिनुहुन्छ उहाँहरूले पनि, एक किसिम उहाँहरूको धाम हुनको लागि विनाश भएर छोड्छ, हरेक चिज हराउँछ, दुःख त दिन्छ, अब हामीले छिट्टै बुझ्यौँ भने ठिक छ भन्नुभयो।
भन्ने कुरा पनि गर्छ नि।
तर फेरि पुनः मैले हिजो फोन गर्दाखेरि हामीसँग लाइट निकालेर लान्छ, भाटाले घोच्छ, पुरै सतायो, के गरौँ भन्ने कुरो गर्दाखेरि लु त्यो चाहिँ गर्दैन हौ देउताले पनि, भाटाले घोच्ने बोल निकालेर लाने त गर्दैन देउताले।
तर एउटा देवी देवता भनेको त होइन, एउटा त्यो होइन नि त, देवताले दुःख दिन्छ त मान्छेलाई।
देवी देवताले भनेको के भने सङ्केत दिने हो र हल्का बिमारी जस्तो हुने हो होइन, अनि सपना देखिने हो अथवा कुनै नराम्रो झलक्क देख्ने हो, त्यस्तो हुनुपर्ने हो।
के तपाईँले देख्नुहुन्छ त्यस्तो?
देखेको छैन कि, केही पनि देखेको छैन।
केही छैन देखेको।
तर अब त्यो मान्छेलाई पनि दुःख दिएर चाहिँ अब धेरै पीडित दिन चाहिँ होइन कि जस्तो लाग्छ।
ठिक छ, अब हामी त्यो जुन त्यो ढुङ्गा चाहिँ यहाँ टिनमा पनि छ अरे, त्यो टिनमा ढुङ्गा हेर्छौँ र यता पछाडिको यो वातावरण वस्तुस्थिति कस्तो छ त्यो हेर्छौँ। ल आउनु त सबैजना,
हेर्नु
एउटा यहाँ बस्ने धेरै यहाँ मकैहरू मारेको यतातिर
खोइ त्यहाँ देखाउनु त, खोइ कहाँ?
यो मकै माडेको, यो सबै भाँचेर काटेको,
ए बारीबाट आउँछ है क्या हो?
ए यो सबै मकै उयो हो?
यो उयो भाँचो छ नि हेर्नु, सबै किल्चेको मकैहरू राति यतै बस्दो रहेछ।
सबै भाँचेर काटेको।
यो अहिले त
ए
हावालाई पनि दोष
हावाले पनि हो होइन, अस्ति हावा नआउँदाखेरि हामीले भेटेको नि त।
यो त हावाले पनि हुनसक्छ। ए यो टिनमा ढुङ्गा हेरौँ त कहाँ छ।
अब टिनमा ढुङ्गा हालेको यताबाट हेर्नु, यताबाट यता जाउँ त।
दर्शक यति बेला चाहिँ जुन चाहिँ यहाँ ढुङ्गा हानिएको भनिएको छ, यो टिनमा चाहिँ ढुङ्गाहरू यसरी
माइक नजिक लानु न।
यी हेर्नु न बोल लगेको
यहाँको नि बल लगेको, यो
यहाँको नि बल लगेको, यहाँ पनि
यहाँ आउनुपर्छ,
पनि।
यो पनि बल भयो।
यहाँ आउनुपर्छ, यहाँ ढुङ्गा चाहिँ यहाँ आउनुपर्छ, हेर्नु देखिँदैन नभए।
यहाँ तपाईँको ढुङ्गा टिने भयो यहाँ पनि।
ऊ माथि छ एउटा, ऊ माथि देख्नुभयो?
ऊ माथि कालो ढुङ्गा
ऊ त्यो माथि कालो कालो हो।
अनि अरू यो नालीमा परेका छन्, यो नालीमा।
ए यतापट्टि
यहाँबाट देखिन्छ, उ त्यो किलाबाट।
यहाँको ढुङ्गाहरू चाहिँ झिकिया छैन अहिलेसम्म कि माथि चढ्यो?
यहाँ गएको छैन।
झिकेका छैनन्।
ढुङ्गा निकाले,
टिन धराएको छ क्या,
तर खासै खासै रहेन रहेछ यहाँ त नि, कतिवटा।
दुईवटा ढुङ्गा निकाले होइन।
कति झऱ्यो नि त मुनि, कति मुनि नै झर्छ नि त।
अनि होइन, निकालेको बाटो यहाँ त उयो ढुङ्गा निकालिन्छ, भाटा
ए मुनि नै झर्छ। ए
कतिवटा चाहिँ भाडा
निकालिन्छ।
ढुङ्गा निकालेको बाटो यही हो।
चढ्न नसकेको
यो भाटा निकालिन्छ।
ए यहाँ चाहिँ अहिले मान्छे चाहिँ बसोबास गर्नुहुन्न कि के?
चढाउने चाहिँ अलिक पुरानो छ होइन। बस्नुहुन्छ,
बस्नुहुन्छ नि, उहाँ दोकान छ, दिउँसो चाहिँ दोकानमा
एकजना बेलुका मात्रै आउनु।
राति
हुन्छ नि,
यहाँ तिनवटा छन्,
आउनुहुन्छ।
बेलुका आउँछ।
यहाँ चाहिँ तिनवटा छन्।
तिनवटा ढुङ्गा छ त्यहाँ, ठिक छ। यो चाहिँ पछाडिको, यो तपाईँहरूको यो जुन पछाडि हो नि होइन, बाँसघारी रहेछ, यता घरै गर्छन् के अरे त्यो रुखै
यहाँ हेर्नु न, यहाँ आएर हेर्नु न,
क्यामेरा
रुख छ।
किन देखाउँदैन?